हामीलाई झट्ट हेर्दाखेरि समाजमा बिरामी भनेर भन्छन्। हामी बिरामी होइनौँ, हामी अपाङ्गता भएका एउटा नागरिक हौँ। त्यसकारण हामीले कहिले पनि बिरामीको दर्जामा रहनु पर्दैन। केही समय हामी बिरामी भयौँ होला, तर होइनौँ। त्यसकारण समाजलाई परिवर्तन गराउनको लागि हामी घरबाट बाहिर निस्कन सकेनौँ भने समाजलाई परिवर्तन गराउन सक्दैनौँ। त्यसकारण हामी घरभित्रबाट बाहिर निस्कनको लागि जसरी हाम्रो विक्रमजीले भन्नुभयो, त्यसै गरी घरभित्र रहेका व्यक्तिहरूलाई बाहिर ल्याउनको लागि हामी सबै सजग रहनुपर्छ। त्यस्ता सूचनाहरू पाउन साथ कुनै पनि अवस्थामा बाहिर ल्याउने वातावरण हामीले बनाउनुपर्छ। त्यो चाहिँ म तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु। सूचना सबभन्दा महत्त्वपूर्ण कुरो हो। अब विकासीले सुन्दर ढोका साथी समाजले जुन रूपमा एउटा यो अभियानमा साथ दिनुभयो, म उहाँलाई र कोष दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हो, हिजो हामी बाहिर निस्किँदाखेरि के हो कसो हो भन्ने जिज्ञासा सबैलाई लाग्न सक्छ। जसरी अहिले रामबहादुर तामाङले मेचीदेखि महाकालीसम्म ह्विलचेयरमा यात्रा गर्नुभयो, अब त्यस्तै आँट अरू साथीहरूलाई पनि हुन्छ भन्ने मलाई विश्वास छ। किनकि म 62 63को आन्दोलनमा आन्दोलन गर्न जाउँ, हाम्रो अधिकारको लागि निस्कौँ भन्दाखेरि कोही पनि निस्किँदैन थिए। अनि सबै बस्ने, ल गरौँ गरौँ भन्ने, कोही पनि ननिस्कने। जब म निस्केँ, 3-4जना ह्विलचेयर युजर मात्रै थियौँ। रत्न पार्कमा निस्किँदाखेरि त्यहाँ राजनीतिक पार्टीका ठुल्ठुला नेताहरू गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायत कोही पनि हुनुहुन्न थियो समयमा। म गएर त्यहाँ म लगायत 4जना साथीहरू गएर चाहिँ नारा लगाउनु साथ पत्रकारहरू हजारौँ हाम्रा पछाडि आयो र 5वटा घेरा इतिहासमा पहिलोचोटि हामीले घेरा तोड्यौँ। रत्न पार्कदेखि पुतली सडकसम्म 5वटा प्रहरीको चाहिँ घेरा तोडेपछि हामीलाई ट्रकमा राखेर दिनभरि घुमायो। सिमेन्टको ट्रकमा राखेर 25जनालाई समात्यो र त्यसपछि भ्रिकुटी मण्डपमा लगेर 5 बजे छोडेपछि अनि साथीहरूले सोध्नु लागे, के हुँदो रहेछ भनेर सोधे। कुट्दो रहेछ, पिट्दो रहेछ? होइन, कसैलाई केही गर्दैन, प्रहरी पनि चुप लाग्छ, एकदम शान्त छ भनेपछि भोलिपल्ट पर्सिपल्टको आन्दोलनमा अलिक बढी भयो। त्यहाँबाट हुँदै हुँदै 500 जनासम्म हामी जम्मा भयौँ र आन्दोलन गऱ्यौँ। बानेश्वरमा राजनीतिक पार्टी, 7 राजनीतिक पार्टीहरू जस्तै हामीले घोषणा गरेर चाहिँ गऱ्यौँ। मैले यो भन्नको उद्देश्य के हो भने हामीले पहिलो अभियान चाल्दाखेरि हामीलाई डर हुन्छ, तर एकजनाले गरिसकेपछि त्यो चाहिँ एकदम यो चाहिँ सजिलो रहेछ भनेर हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण म रामबहादुरजीको बारेमा स्पाइनल कर्ड इन्जरी मात्रै भन्नुहुन्छ होला, तर मैले अर्को पनि उहाँको आँखाको पनि समस्या मैले देखेको छु। एउटा आँखामा उहाँको समस्या छ, त्यसकारण उहाँले यो अभियान चाल्नु भनेको तपाईँ हाम्रो साहसलाई, तपाईँ हाम्रो इज्जतलाई, तपाईँ हाम्रो काम कर्तव्य र अधिकारलाई सुनिश्चित गराउनलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र स्पाइनल कर्ड इन्जरी भएका व्यक्तिहरूलाई अहिले जति पनि यहाँ छौँ, एका दुई बाहेक एसआरसीले जुन रूपमा चाहिँ काम गरेको छ र त्यसपछि इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टमा साथीहरू धेरै हुनुहुन्छ। मैले देखाएको छु साथीहरूलाई इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्टमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई त सहयोग चाहिन्छ। तपाईँ हामी जस्तो सुकै यहाँ सहज भए पनि, यहाँ हामीलाई अपाङ्गता महसुस नभए पनि घरमा पुगिसकेपछि घरभित्र गएर भान्सासम्म जान सक्ने हामी अवस्था छैन। त्यसकारण त्यसलाई कार्यान्वयन गराउनको लागि पनि तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ र तपाईँ हाम्रो समस्यालाई चाहिँ उजागर गर्न, अरूलाई पनि यो यस्तो अवस्था छ है भनेर चाहिँ जानकारी गराउनको लागि तपाईँ हामी सबै एक भएर अपाङ्गता आन्दोलन बिना हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ। म हाम्रो ऋषिजी यहीँ हुनुहुन्छ। जोरपाटीमा हामीले नै एउटा अभियान चालेका थियौँ, त्यो अहिले पनि अधुरो छ, त्यसलाई कार्यान्वयन पनि गराउनुपर्छ भन्दै सबै तपाईँ हाम्रो एकता नै बल हो र एकले अर्कालाई साथ दिएर।
चाहिँ अगाडि बढौँ।
हामी जब राष्ट्रिय खेलाडीहरू आउँछौँ अथवा केही गरेर आउँछौँ नि, हामी जो साङ्गा छौँ एयरपोर्टमा ठुलो बाजा साजा गरेर ठुलो पर्व गर्छौँ, तर जब एउटा अपाङ्गता भएको व्यक्तिहरू अथवा हामी क्रिकेटबाट खेलेर आउँछौँ होला अथवा हामी राम सर जस्तै हामी दौड गरेर आउँछौँ होला, तर स्वागत हामी कम गर्छ, हामी एकदम त्यसमा हामी कम गर्छौँ र सोच्दैनौँ। र राम सरले जतिखेर यसपालि मलाई फोन गरेर भन्नुभयो म यसरी जाँदैछु, र त्यतिखेर नै हामीले के भन्यो भने सुरुमा म हुन्न, तर तपाईँको अन्तिम यात्राको त्यो चिन्हसम्म पुग्ने बेलामा म आउने कोसिस गर्छु र हाम्रो संस्थाले तपाईँहरूलाई गर्न सक्ने कुरा मेरो व्यक्तिगत तर्फबाट र संस्थाले गर्ने कुरा हामी प्रतिबद्धता छौँ भन्यौँ। र उहाँले भन्नुभयो म 2 दिनमा पुग्छु भनेर खबर आयो र गयौँ र उहाँसँग त्यो अन्तिममा महाकालीको पुलसम्म उहाँ पुग्नुभयो, तर जुन चाहिँ नेपालको सिमाना छ 7 नम्बरको त्यहाँसम्म सँगै गयौँ, समापन भयो, त्यहाँ राम्रो सहायता गर्नुभयो। र राम सरले एउटा उदाहरण दिनुभएको छ, हामी घरमै थुनिराख्नु पर्दैन, हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्नेछ। अब आफ्नो निम्ति अलिकति आफै लड्नुपर्छ कि भन्ने कुरा पनि हामीले राख्नुपर्छ कि जस्तो लाग्यो। मेरो लागि अरूले सोच्ने होइन, अब मेरो लागि मैले सोच्नुपर्छ र मेरो हक अधिकार मैले माग्नुपर्छ भन्ने आयो। र आज एउटा कुरा के उत्साहित पनि भएको छु भने आज महेन्द्रनगरमा जाँदाखेरि कञ्चनपुरकोमा भएको र बागमती के अरे सुदूरपश्चिम प्रदेशको स्पाइनल कर्ड इन्जुरी नेटवर्कको अध्यक्षजीसँग पनि मेरो भेट भयो र जसरी उहाँले त्यहाँको सबै स्पाइनल कर्ड इन्जुरी भएको सबै दाजुभाइ व्यक्तिहरूलाई समाटिएर प्रदेश सरकारसँग लडेर जसरी उहाँले कृषिमा क्रान्ति ल्याउँछु भनेर जुन चाहिँ बजेटहरू ल्याएर कृषिको कार्यक्रमहरू, कुखुरा पालनहरू गरिरहनु भएको छ, माछा पालन गर्नुभएको छ, स्थानीय स्रोत साधनलाई नगरपालिकाहरूबाट ल्याउनु भएको छ।